गगन थापाको सभापति पद पुनः धरापमा। काङ्ग्रेसको आधिकारिकता विवादबारे सर्वोच्च अदालतमा दोस्रो चरणको सुनवाई हुँदै। संविधानबारे प्रधानमन्त्री बालेन शाहको स्पष्ट धारणा, 50 वर्षसम्म संविधान संशोधन आवश्यकता छैन प्रधानमन्त्री शाह। जेन्जीको विश्वास जोगाउनु आफ्नो मुख्य कर्तव्य भएको गृहमन्त्री सुदन गुरुङको भनाई। 4 महिनासम्म राम्रो काम गर्न पाएको छैन गृहमन्त्री गुरुङ। प्रधानमन्त्रीले राष्ट्रको नाममा गरेको सम्बोधनको भिडियोबाट $700 कमाई भएको जेन्जी अगुवा मिराज ढुङ्गानाको भनाई। प्रधानमन्त्री बालेनले सम्पूर्ण पैसा राज्यको ढुकुटीमा फिर्ता गर्नुपर्छ मिराज ढुङ्गाना। आज सार्वजनिक हुँदै करदाता उपहारको नतिजा, 15 जनाले 1 लाख र 1 जनाले 10 लाख उपहार पाउँदै। निर्मला पन्तको हत्यारा कति दिनमा पक्राउ पर्छन् भन्ने माओवादी सांसदलाई गृहमन्त्री सुदन गुरुङको प्रतिप्रश्न। गृहमन्त्री सुदन गुरुङले भने तपाईहरू सरकारमा हुँदा के हेरेर बस्नुभएको थियो? बालेनको नामबाट चुनाव जितेका अमरेश कुमार सिंह बालेन विरुद्ध नै बने फायर। बालेनले देशलाई सैनिकीकरणतर्फ धकेल्दै गरेको अमरेश कुमारको आरोप। रक्षा बम मिराज ढुङ्गाना, माजिद अन्सारी लगायत जेन्जीका अगुवालाई सुदन गुरुङको कडा चेतावनी। आन्दोलनमा नआएका मिराज ढुङ्गाना सडकमा उभिन सुहाउँदैन सुदन गुरुङ। बालेन सरकार विरुद्ध महानायक राजेश हमालको कडा कटाक्ष। लोकतन्त्र भिडको होइन विवेकको हुनुपर्छ महानायक हमाल। प्रतिनिधि सभाको बैठकमा कालो चस्मा प्रतिबन्ध। प्रधानमन्त्री बालेनदेखि गृहमन्त्री सुदन गुरुङसम्मले लगाउँथे कालो चस्मा। ग्यास सङ्कटपछि प्रशासनको कडा एक्सन, कालोबजारी गर्नेलाई तत्काल पक्राउ गरिने मन्त्रालयले सार्वजनिक गर्यो हटलाइन नम्बर। रिपोर्टर्स क्लबको ताला नखोले आफै ताला फुटाइदिने ऋषि धमलाको चेतावनी। 80 लाख भाडा नतिर्दा सरकारले लगाएको थियो धमलाको रिपोर्टर्स क्लबमा ताला। वीरगञ्जमा हवाई इन्धन चोरी गर्दै गरेको अवस्थामा 7 जना पक्राउ, एक ट्याङ्कर नियन्त्रणमा लिएर कडा अनुसन्धान गर्दै प्रहरी। पाकिस्तानको ब्रोडपिक आरोहणका क्रममा निधन भएका पूर्वबहादुर गुरुङको शव नेपाल ल्याइयो। बौद्ध परम्परा अनुसार अन्तिम दाह संस्कार गरिने। नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नियुक्त भए सिराहाका नगेन्द्र शाह। बालेन नेतृत्वको सरकारले मधेसका प्रभावशाली व्यक्तिलाई दिँदैछ पटक पटक अवसर। विदेशी आइएनजिओको दादागिरी विरुद्ध बोलेको भन्दै सोभिता गौतमको सर्वत्र प्रशंसा। गोकुल बास्कोटाले भने एनजिओलाई स्पष्टीकरण सोध्ने सरकारको निर्णय सही छ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ गगन थापाको सभापति पद धरापमा सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिक मान्ने आफ्नो अघिल्लो फैसलाको पुनरावलोकन गर्न अनुमति दिएपछि यो मुद्दा पुनः कानुनी र राजनीतिक बहसको केन्द्रमा आएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीश नित्यानन्द पाण्डे, श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलासले पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको निवेदनमा सुनवाई अनुमति दिएको हो। यो आदेशले अघिल्लो फैसला स्वत उल्टिएको भने होइन, तर मुद्दा अब फेरि पूर्ण रूपमा सुनवाई हुने बाटो खुलेको छ। देउवा पक्षले अघिल्लो फैसलामा प्राकृतिक न्यायको सिद्धान्त, पार्टीको विधानको व्याख्या, विशेष महाधिवेशनको वैधानिकता, हस्ताक्षर फिर्ता लिने प्रतिनिधिको विषय तथा निर्वाचन आयोगले सुनवाईको अवसर नदिई निर्णय गरेको लगायतका गम्भीर कानुनी त्रुटि भएको दावी गर्दै पुनरावलोकन माग गरेको थियो। सर्वोच्चले पुनरावलोकन स्वीकार गरेसँगै अब नयाँ इजलासले मुद्दाको पुनः विस्तृत सुनवाई गर्नेछ। अन्तिम फैसला नआउन्जेल गगन थापा नेतृत्वको वैधानिकता सम्बन्धी विवाद पुनः न्यायिक परीक्षणमा रहनेछ। यसले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई झस्को पसाएको छ भने शेरबहादुर देउवा पक्ष उत्साहित बनेका छन्। त्यस्तै राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा दिएको जवाब विवादमा तानिएको छ। नेकपाका सांसदले निर्मला पन्तले कहिले न्याय पाउँछिन्, उनका हत्यारा कति महिना कति दिनमा पक्राउ पर्छन् भन्दै प्रश्न सोधेका थिए। सांसदले कडा प्रश्न तेर्स्याएपछि आक्रोशित बनेका गृहमन्त्री गुरुङले आजसम्म तपाईहरूकै सरकार थियो, किन हत्यारालाई पक्राउ गर्न सक्नु भएन भन्दै प्रतिप्रश्न गरेका थिए। गृहमन्त्री सुदन गुरुङले दिएको अभिव्यक्ति सही भए तापनि शैली सही नभएको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा सर्वत्र आलोचना भएको छ। अनुसन्धानको विषय लामो हुने भएकाले यसबारे अनुसन्धान भइरहेको समेत गृहमन्त्री गुरुङले बताएका छन्।
साथै गृहमन्त्री सुदन गुरुङले भनेका छन्, अब उपरान्त निर्मला पन्त बलात्कार प्रकरणको विषयमा सदनमा आवाज नउठाउनुहोला। सदनमा आवाज उठाएर पीडितको घाउमा नुनचुक छर्ने काम नगरौं। सरकारले अनुसन्धान गरिरहेको छ, एक दिन हत्यारा पक्राउ पर्छन्, गृहमन्त्री गुरुङले भनेका छन्। यता गृहमन्त्री सुदन गुरुङले जेनजी अभियन्ताको नाममा सडकमा आएर नाटक मञ्चन गरेको भन्दै जेनजीका अगुवा मिराज ढुङ्गाना, माजिद अन्सारी र सरिस्मा थापा तथा रक्षा बमको कडा आलोचना गरेका छन्। विशेष गरी सुदन गुरुङले जेनजी आन्दोलनको समयमा लुकेर बसेका मिराज ढुङ्गानाप्रति निशाना साधेका थिए। युवाहरू सडकमा गोलीसँग लडिरहँदा मिराज ढुङ्गाना बन्द कोठामा लुकेर बसेको आशय समेत गृहमन्त्री गुरुङले व्यक्त गरेका थिए। साथै पछिल्लो समय सरकारले राम्रो काम गरिरहेकाले कसैको लहलहीमा लागेर सरकारको विरोध नगर्न जेनजीका अगुवाहरूलाई गृहमन्त्री सुदन गुरुङले आग्रह समेत गरेका छन्।
यो नेपालीको शिर झुक्दैन, त्यतिखेर पनि झुकेको थिएन, भनेकै थिएँ, अहिले पनि झुकेको छैन र फ्युचरमा पनि झुक्दैन। कि घाँटी काट्नै पर्यो, घाँटी नकाटेसम्म चाहिँ यो शिर झुक्दैन। किनभने मैले एउटा जेनेरेसनको रिप्रेजेन्टेसन गरिरहेको छु। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि मैले त्यो इज्जत धान्नुपर्ने चाहिँ मेरो कर्तव्य हो।
यता प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा गरेको सम्बोधनप्रति जेनजी अगुवा मिराज ढुङ्गानाले आपत्ति जनाएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री बालेन शाहले देशवासीको नाममा गरेको सम्बोधन आफ्नै फेसबुक पेज मार्फत सार्वजनिक गरी त्यसबाट आम्दानी गरेको भन्दै कडा आपत्ति जनाएका हुन्। प्रधानमन्त्री जस्तो संवैधानिक पदमा रहेका व्यक्तिले राष्ट्रको नाममा दिएको आधिकारिक सन्देश सामाजिक सञ्जालबाट आम्दानी गर्ने माध्यम बनाउनु पदको गरिमा र राज्यको मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। उनका अनुसार उक्त भिडियोबाट करिब 700 अमेरिकी डलर आम्दानी भएको देखिन्छ, जसले सार्वजनिक पदको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। उनले प्रधानमन्त्रीको आधिकारिक सम्बोधन नेपाल टेलिभिजनसहित राष्ट्रिय सञ्चार माध्यम मार्फत प्रसारण हुनुपर्ने धारणा राख्दै व्यक्तिगत फेसबुक पेजमा राखेर आर्थिक लाभ लिनु उचित नभएको बताएका छन्। ढुङ्गानाले प्रधानमन्त्री बालेनको कदमले राज्यको गरिमामाथि नै प्रश्न खडा गरेको दावी गर्दै यस विषयमा स्पष्ट जवाब दिन समेत माग गरेका छन्। यता अब उपरान्त प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कालो चस्मा लगाउन नपाउने भएका छन्। सभामुख डोलप्रसाद अर्यालले संसदको गरिमा र मर्यादा कायम राख्ने उद्देश्यसहित यस्तो निर्देशन दिएका हुन्। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख अर्यालले संसदको बैठकमा कालो चस्मा लगाउने विषयमा पटक पटक प्रश्न उठेकाले अबदेखि यस्तो अभ्यास अन्त्य गर्नुपर्ने बताएका थिए। उनले प्रमुख सचेतक र सचेतकहरूलाई आफ्ना दलका सांसदलाई यसबारे जानकारी गराउन पनि आग्रह गरेका छन्। हाल प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल तथा केही सांसदहरूले संसदको बैठकमा कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। त्यसैले यो निर्णय प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि समान रूपमा लागू हुने विषयमा बैठकमा चासो र चिन्ताको रूपमा समेत हेरिएको थियो। नेपाली काङ्ग्रेसकी सचेतक बसना थापाले प्रधानमन्त्री र मन्त्रीहरू पनि कालो चस्मा लगाएर संसदमा आउने गरेकाले उनीहरूलाई पनि नियम पालना गराउन सभामुखसँग आग्रह गरेकी थिइन्। सभामुख अर्यालले यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई सचेत गराउने समेत बताएका थिए। त्यस्तै संविधान संशोधनको विषयमा प्रधानमन्त्री बालेन शाहले गम्भीर खुलासा गरेका छन्। रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले संविधान संशोधनको आवश्यकता नरहेको बताएका छन्। उनले यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। एक राजनीतिक भेटघाटका क्रममा उनले सरकार र रासोपालाई संविधान संशोधनको आवश्यकता नै नरहेको बताएका हुन्। सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्रीले अन्य दलको चाहनालाई पूरा गर्न मात्र संविधान संशोधनको विषयलाई अघि बढाइएको बताएका छन्। वार्तामा सहभागी एक नेताले प्रधानमन्त्री शाहको अभिव्यक्ति उद्धृत गर्दै भने, सरकार र रासोपालाई संविधान संशोधन चाहिएकै छैन। अन्य दलहरूले लामो समयदेखि संविधान संशोधनको कुरा उठाइरहेकाले सरकारले प्रक्रिया अगाडि बढाएको मात्र हो। यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, प्रधानमन्त्री बालेन शाहले भनेका छन्। यता महानायक राजेश हमालले सामाजिक सञ्जालमा लोकतन्त्र, नेतृत्व र राष्ट्रियताबारे लामो धारणा सार्वजनिक गरेका छन्। आफ्नो पोस्टको सुरुवात नै दार्शनिक सोक्रेटको भनाइबाट सुरु गर्दै लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती जनतामै लुकेको बताएका छन्। हमालले भिडलाई प्रभावित गर्न डर, अहंकार र क्षणिक सन्तुष्टिको राजनीति प्रयोग हुने भन्दै सत्य बोल्ने भन्दा लोकप्रिय बन्न खोज्ने प्रवृत्तिले लोकतन्त्र कमजोर हुने चेतावनी दिएका छन्। उनका अनुसार कुनै पनि राष्ट्रको भविष्य केवल चुनावी जितले होइन, परिपक्व नेतृत्व, दीर्घकालीन दृष्टि र राष्ट्रिय हितलाई प्राथमिकता दिने संस्कृतिले निर्धारण गर्छ।
उनले निर्वाचन अघि आफूले व्यक्त गरेको चिन्ता आज पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै देशलाई स्थिर सरकार र अनुभवी नेतृत्वको आवश्यकता रहेको समेत बताएका छन्। साथै नयाँ शक्तिलाई अवसर दिनुपर्ने भए पनि शासन सञ्चालनको क्षमता र अनुभव पनि उत्तिकै महत्त्वपूर्ण हुने धारणा राजेश हमालले व्यक्त गरेका छन्। यता सरकारले लागू गरेको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गतको पहिलो नतिजा आज सार्वजनिक हुने भएको छ। आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रमको सम्पूर्ण प्राविधिक तयारी पूरा भएर पहिलो उपहार घोषणा आज गर्न लागेको बताएको छ। साउन 1 देखि साउन 15 गतेसम्म अनलाइन मार्फत वा नगद कारोबारपछि विभागको वेबसाइटमा बिल अपलोड गरेका उपभोक्तामध्ये प्रत्येक दिनको कारोबारको आधारमा 15 जनाले करकट्टीपछि जनही 1 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। साथै उक्त अवधिका सबै योग्य उपभोक्तामध्ये एकजनाले 10 लाख रुपियाँको बम्पर उपहार जित्नेछन्, जसको कर लाग्नेछ। विभागका अनुसार अब हरेक महिना 16 गते र हरेक महिनाको अन्तिम दिन नियमित रूपमा उपहार विजेता घोषणा गरिनेछ। त्यस्तै प्रहरीले हवाई इन्धन चोरी गर्दै गरेको अवस्थामा पर्साबाट 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले गैरकानुनी रूपबाट ट्याङ्करबाट हवाई इन्धन निकाल्दै गरेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लका अनुसार विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 14 स्थित सौदागर आयलमा छापा मारिएको थियो। छापा मार्ने क्रममा ना 7 ख 1539 नम्बरको ट्याङ्करबाट हवाई इन्धन चोरी गरिरहेको अवस्थामा 7 जनालाई ट्याङ्करसहित प्रहरीले नियन्त्रणमा लिएको छ। पर्सा प्रहरीले करिब 3 घण्टासम्म सञ्चालन गरेको कारबाही प्रक्रियामा उनीहरूलाई रङ्गेहात पक्राउ गरिएको थियो। यता नेपाल आयल निगमको कार्यकारी निर्देशकमा सिराहाका नगेन्द्र शाह नियुक्त भएका छन्। चार्टर एकाउन्ट पढेका शाहलाई 2 दिन अघि बसेको मन्त्री परिषदको बैठकले आयल निगमको कार्यकारी निर्देशकमा नियुक्ति गरेको हो। सरकारको प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै शाहलाई नियुक्त गरिएको जानकारी दिएका छन्। यस अगाडि पनि निमित्त प्रमुख भएर काम चलाइसकेका नगेन्द्र शाह अब आधिकारिक रूपमा नेपाल आयल निगमको निर्देशक भएका छन्। हालै देखिएको पेट्रोलियम पदार्थको आयात र वितरणलाई प्रभावकारी बनाउने प्रमुख उद्देश्य रहेको नवनियुक्त निर्देशक नगेन्द्र शाहले बताएका छन्। त्यस्तै पाकिस्तानको ब्रोडपिक आरोहणका क्रममा निधन भएका पूर्वबहादुर गुरुङको शव नेपाल ल्याइएको छ। निर्मल पूर्जा अर्थात् निम्स दाईसहित ब्रोडपिक हिमाल आरोहणका क्रममा 10 जना पर्वतारोहीको निधन हुँदा 6 जना नेपालीको निधन भएको थियो। यद्यपि निर्मल पूर्जा निम्स दाई ब्रिटिस नागरिक भएकाले उनको शव बेलायतमा लगेर अन्तिम दाह संस्कार गरिने परिवारले बताएको छ। यता बबरमहलमा घाइते जेन्जी नेपालको कार्यालय उद्घाटन भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सङ्घीय सहकारी विकास तथा भवन निर्माण कार्यालय काठमाडौँ परिसरमा बनाइएको कार्यालय बिहिबार उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रमपछि अनुगमनका लागि गृहमन्त्री सुदन गुरुङ र जेन्जी आन्दोलनका घाइतेहरूबीच छलफल समेत भएको थियो। उक्त समयमा आफ्नो धारणा राख्दै गृहमन्त्री सुदन गुरुङले जेन्जीहरूको बलिदानी खेर जान नदिने बताएका छन्। साथै पछिल्लो समय जेन्जीको नाममा विभिन्न राजनीतिक दलबाट भित्रिएका कार्यकर्ताहरूले जेन्जीकै बदनाम गराउन खोजेको भन्दै सुजन गुरुङले आपत्ति समेत जनाएका छन्। त्यस्तै रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले बालेन नेतृत्वको सरकारले रिपोर्टर्स क्लबको कार्यालयमा लगाएको ताला तोडिदिने चेतावनी दिएका छन्। करिब 80 लाख भाडा नतिरेपछि समाज कल्याण परिषदले ऋषि धमलाको रिपोर्टर्स क्लबसहित करिब 150 भन्दा बढी कार्यालयमा ताला लगाएको थियो। तीमध्ये केहीले भाडा तिरेर सञ्चालन गरिसकेका छन् भने रिपोर्टर्स क्लब लगायत अन्य दर्जनौं कार्यालयले भाडा तिर्न आनाकानी गरिरहेका छन्। यसबारेमा आफ्नो धारणा राख्दै जनताको आवाज उठाउने थलो रिपोर्टर्स क्लबलाई बन्द गरेर बालेन सरकारले लोकतान्त्रिक गतिविधिमा अवरोध पुर्याएको ऋषि धमलाले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले दोहोरो सुविधाको नाममा राज्यमाथि लामो समयदेखि हुँदै आएको बर्मलुट रोक्न नयाँ कानुन प्रस्ताव गरेका छन्। प्रधानमन्त्री शाहले दोहोरो सुविधा रोक्न संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक सदनमा दर्ता गरेका हुन्। 2053 सालको ऐनको दफा 3मा संवैधानिक आयोगका प्रमुख पदाधिकारी र पदाधिकारीको पारिश्रमिक सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार आयोगको पदाधिकारी हुने व्यक्तिले दोहोरो सुविधा पाउँदै आएका थिए। जस्तै हालका अख्तियार प्रमुख प्रेमकुमार राई सचिवबाट रिटायर भएर पेन्सन खाइरहेको भए तापनि पछिल्लो समय अख्तियार प्रमुखको रूपमा पनि तलब सुविधा पाइरहेका छन्। त्यस्तै बागमती प्रदेश सरकारको गठनको रस्साकसी चलिरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्ना सांसदहरूसँग छलफल गरेका छन्। बागमतीमा आफ्नो पार्टीको सरकार बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राप्रपाका सांसदहरूलाई व्यक्तिगत रूपमा भेटेर संवाद अगाडि बढाएपछि राजेन्द्र लिङ्गदेनले बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सांसदहरूलाई बोलाएर वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुन निर्देशन दिएका हुन्।
यता सरकारले चालु आर्थिक वर्ष 2083-84 को लागि बजेट मार्फत वृद्धि गरेको तलब अनुसारको राष्ट्रसेवक कर्मचारीहरूको नयाँ तलबमान स्वीकृत गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले साउन 1 गतेदेखि नै लागू हुने गरी निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक तथा प्रदेश र स्थानीय तहका कर्मचारीहरूको नयाँ तलबमान र सेवा सुविधा स्वीकृत गरेको मन्त्रालयले जनाएको छ।